जब जब चाहिँ अलिकति गोलमाल मचिन्छ त्यहाँनिरबाट चाहिँ राजसंस्थावादी चाहिँ साथीहरू गएर चाहिँ त्यहाँ अझै पानीलाई धमिलो गर्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ।
अब त हो ए भाइ, तपाईँ कुन पार्टीको? अब मैले तपाईँलाई कारबाही, अब म तपाईँसँग लागेँ।
मैले पार्टीको कुरा गरेन, मैले त जनताले चाहिँ यो प्रश्न गरिरहेका छन् भनेर चाहिँ मैले भनिरहेको छु है तपाईँलाई।
अब आमै आमै लु मेरो टाउको दुखो, मेरो टाउको दुखो है, अब मेरो टाउको दुखो।
हजुर।
ट्याक्स तिर्ने यिनीहरू अनि बाहिरका विदेशीलाई जग्गा दिने को? माथिको प्रधानमन्त्री। यही हुनलाई यो नौटङ्की तपाईँ प्रधानमन्त्री हुनुभएको हो। यो अवस्था रामदेव
अब रामदेव बाबा र नि बालकृष्ण आचार्य चाहिँ नेपाल आइसक्नु भएको छ, यो चाहिँ कस्तो सङ्केत हो? दुईटा टेलिभिजन उहाँले नेपालमै खोल्ने तयारी गरिसक्नु भएको छ। त्यसै गरी उहाँको धेरै समयदेखि पतञ्जलीको औषधिहरू पनि नेपालमा धेरै चर्चामा छ। यो कस्तो सङ्केत?
यहाँका चर्चित रवि लामिछाने पत्रकार होइन, सबैले भन्छन् उहाँ इन्डिया गएर टिभी खोल्न पाउनुहुन्छ?
राजावादीहरूले चाहिँ वकिल कुटेको चाहिँ सर्वोच्चमा हो कि होइन यो भन्नुहोस् त।
होइन। अब राजावादीले कुटे कुटेनन्, म राजावादी विदेशी हस्तक्षेप भयो भइसक्यो, भित्रिया नभित्राउनु भनेको थियो राजाले।
न्यायाधीशज्यूले अब यस्तै गरिराख्दा ठिक हो त तपाईँको नजरमा?
प्रधान न्यायाधीशले के गर्नुभएको छ? आन्दोलन गर्न लगाएको होइन, केही होइन।
होइन, कामहरू भइरहेको छैन, जनताले चाहिँ दुःख पाइरहेका छन्, कति वृद्धहरू त्यहाँ ढोकामा आएर चाहिँ बसिरहेका छन्, कति काठमाडौँभन्दा बाहिरबाट।
आन्दोलन के बारले हो पनि म जान्दिनँ, के बारले चाहिँ आन्दोलन गरे देखियो। प्रधान न्यायाधीशले गर्न लगाएको हो त। एमसीसी पास हुँदैन। म माता सबिता आचार्यको तर्फबाट रेकर्डमा राख्नुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग कुराकानीका लागि हुनुहुन्छ चर्चित माता सबिता आचार्य हुनुहुन्छ। विशेष गरी उहाँले चाहिँ विभिन्न खालका चाहिँ देशमा भइपरि आउने, साथै चाहिँ अब हुनेवाला, साथै चाहिँ अब हुँदैछ भन्ने विषयमा चाहिँ भविष्यवाणी गर्नुहुन्छ। र अहिले देश एक हिसाबले भद्रगोल अवस्थामा चलेको छ। देश मात्र होइन, सबै निकाय चाहिँ एक हिसाबले भद्रगोल चलेको छ। यसै सन्दर्भमा चाहिँ रामदेव बाबा नेपालमा आएर टेलिभिजन खोल्ने चर्चाले पनि अहिले सामाजिक सञ्जालहरू चुलिएको छ। त्यसै गरी चाहिँ रामदेव बाबालाई चाहिँ टेलिभिजन खोले बापत उहाँलाई चाहिँ सरकारले नै जग्गा दिने भनिसकेपछि विदेशी चाहिँ विभिन्न व्यक्तिलाई चाहिँ एउटा सरकारले जग्गा दिने, तर यहीँको सुकुम्बासीलाई चाहिँ सरकारले जग्गा दिन नसकेको अवस्था रहेको अवस्थामा चाहिँ यो के सही हो त भन्ने विषयमा चाहिँ माताजीसँग हामी अहिले यो साँझको समयमा विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ माताजी।
लु नमस्कार है भाइ, फेरि पनि केही दिन पछाडिको यो हाम्रो अन्तर्वार्ता र हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा दिदी बहिनी दाजुभाइ र विशेष गरेर राजा रानी हाम्रा नेपालका उहाँहरूलाई पनि मेरो नमस्कार।
हजुर,
नेतालाई म भन्न रुचाउँदिनँ, तपाईँले कुरो निकालिहाल्नुभयो पत्रकार भाइ। रामदेव बाबा र बालकृष्ण आचार्य भनेर दुवैजना हाम्रो नेपालमा आउनुभएको छ। सधैँ रामदेव बाबा आउँदा नेपालमा विभिन्न अनिष्टहरू भएका केसहरू एक दुईजनाले सुनाउँदै हुनुहुन्थ्यो र मैले पनि त्यही स्ट्याटस लेखेको थिएँ।
तपाईँले आज भविष्यवाणी गर्नुहोस् न, रामदेव बाबा नेपाल आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ सरकारले चाहिँ जग्गा दिने भनिएको छ होइन, आइसक्नु भएको छ।
होइन, आइसक्नुभयो, उहाँ हिजै आउनुभएको छ।
आएर नि टेलिभिजन खोल्ने विषयमा पनि उहाँले पत्रकार सम्मेलन गरेर प्रधानमन्त्रीज्यूले नै उद्घाटन गर्नुभएको छ।
र
प्रधानमन्त्रीज्यूले नै उहाँलाई चाहिँ रामदेव बाबालाई चाहिँ सरकारले निःशुल्क रूपमा चाहिँ सरकारी जग्गा चाहिँ उपलब्ध गराउने भन्नुभएको छ। यो उपयुक्त हो त यो?
अब बडो अचम्म र एकदम चित्त दुख्ने कुरा चाहिँ यहाँ छ। राजाको बुवाले आर्जेको सम्पत्ति बाहिरियालाई नभित्राउनु भनेको राजाको यी शब्दहरू, महेन्द्र राजाले भनेका यी व्यक्त बाणीहरू, यी अभिव्यक्त गर्न सक्दिनँ म राजाको बारेमा भन्ने नै हो भने किन राजा राजा भन्यो भने अन्य देशले हस्तक्षेप गर्छन्।
हजुर।
अब त विदेशी मान्छेले आएर यहाँ च्यानलै पो खोलिदिने रे। यहाँका प्रधानमन्त्री भनौँदाले हेर्नु पत्रकार भाइ, यहाँ भाँड भैलो भएको स्याहार्न नसकेर बाहिरका विदेशी च्यानल ल्याएर के गर्न रणमैदान मचाउन थालेको हो। यहाँको सम्पत्ति चाहिँ दिने रे, म व्यवस्था जग्गा हस्तान्तरण गरिदिन्छु। ल हेर्नु, के यहाँ आयुर्वेद डाक्टरहरू छैनन्?
हजुर।
यहाँका बीपी तिमसिना जस्ता डाक्टरहरू दुई चारजना डाक्टर हाम्रा चाहिँ टप टप डाक्टरहरू आयुर्वेदहरू हुनुहुन्छ। यहाँ के उहाँलाई जग्गा वितरण गर्न, हस्तान्तरण गर्न, सरकारी नै जग्गा दिनको लागि त धेरै माताहरू गुरुहरू पनि छन्, ध्यानी त्यागी तपस्वीहरू छन्। आज बाहिरको कोही मान्छे कोही बाबा माताहरू आइराख्दैमा चाहिँ उनीहरूलाई सम्मान गर्नुपर्ने भाइ हेर्नुहोस् त निहुरिएर आज गणतान्त्रिक मान्छे मार्नेहरू हत्याराहरूले पनि निहुरिएर शिर निहुरिएर दर्शन गरेको देख्दाखेरि अचम्म र अनौठो लाग्यो।
हजुर।
किनकि लुकी लुकी भविष्यवाणी हेराउने, आएको कुरा नभनिदिनु है अप्ठ्यारो हुन्छ भन्ने, फोटो खिच्न पनि गाह्रो मान्नेहरू पनि निहुरी निहुरी गएको मैले त्यहाँ देखेँ। भनेपछि बाहिरिया त्यो पनि इन्डिया हुन त हाम्रो छिमेकी हो, सम्बन्ध राम्रो राख्नुपर्छ, पाहुनालाई हामीले स्वागत गर्नुपर्छ, तर उनीहरू भाडामा बस्न सक्छन् पत्रकार बाबु, त्यत्तिकै जग्गा दिइँदैन भाइ। आज यहाँका चाहिँ हाम्रा चाहिँ मजदुरहरू खान नपाएर गाह्रो अप्ठ्यारो छ, उनीहरू काम गर्न नपाएर उनीहरूलाई अप्ठ्यारो छ। सडकका पेटी पेटीमा चाहिँ पिपलको बोट मुनि बसेर चाहिँ थाल थाप्नेहरूको पनि भिडै छ। भनेपछि मागी हिँड्नेहरूको पनि दिनमा दुई चारजना नै आउने गर्नुहुन्छ घरमा। प्रत्येक ठाउँमा उनीहरूलाई बस्ने व्यवस्था छैन। आज चाहिँ भन्ने सुकुम्बासी हाम्रा नेपाली दाजुभाइ सुकुम्बासी भन्छ, जसले जग्गा जमिन किन्न सक्दैन ऊ आफ्नो गाउँ छोडेर सहर पसेको, सहरबाट केही व्यापार व्यवसाय केही उपलब्ध हुन्छ कि, केही आय आर्जन हुन्छ कि, मैले चटपटे बेच्न सक्छु कि, गुन्द्रुक बेच्न सक्छु कि, साग बेच्न सक्छु कि, म केही गर्छु, म जागिर खान्छु, तर म यसरी बस्छु भनेर ट्राई गरेर उनीहरू चाहिँ सुकुम्बासी सानसानो टहरा बनाएर बस्नेलाई चाहिँ खुलेआम चाहिँ डोजर लगाएर चाहिँ निष्कासन गरिदिने होइन भाइ। आज यति धेरै जग्गा प्रशस्त छ, कतिऔँ जग्गा जङ्गल चाहिँ त्यसै चाहिँ मान्छे मारेर लासहरू थुपारिन्छन्, त्यहाँ जङ्गलमा महिलाहरूको बलात्कार हुन्छ, अवैध धन्दा हुन्छ, त्यहाँ विकृति विसङ्गति छ, जुन जडीबुटीको प्रसिद्ध चाहिँ एउटा यो इम्पोर्टेन्स यो हाम्रो चाहिँ एउटा देशमा यहाँ जडीबुटी उत्पादन हुन्छ, यहाँ धेरै चिज प्रकृतिको भरिपूर्ण यो मेरो हाम्रो देश, यहाँ चाहिँ मठ मन्दिरहरू भएको देश, धर्म संस्कार संस्कृति जगेर्ना गर्ने यो देश, धेरैभन्दा धेरै टाढाबाट जति पनि दर्जनौँ दर्शकहरू दिनमा लाखौँभन्दा माथि चाहिँ पर्यटकहरू आउने यो देशमा आज यसलाई छिनोफानो गर्न अब यिनीहरूले के गर्दैछन् भने यो देश बेच्न खोजेको जस्तो उपाय मैले देख्दैछु भाइ। यहाँ चाहिँ नि रामदेव बाबा मात्रै होइन, बालकृष्ण उहाँहरू यहीँको हो भने त ठिक छ, तर मैले बुझेअनुसार उहाँहरू बाहिरको भनेर बुझेको छु। अब यहाँका चाहिँ हाम्रा चाहिँ भने नि सुकुम्बासीहरू रोइ कराई गरेका छन्, टहरो कसो कसो गरेर मजदुर काम गरेर बनाएकाको घर भत्किएको छ, तिनीहरूले के वचन व्यक्त गर्लान्? प्रधानमन्त्रीज्यू, तपाईँले कुन चाहिँ काम सही गर्नुभएको छ, कुन चाहिँ काम गलत गर्नुभयो, कुन चाहिँ सही गर्नुभयो, तपाईँलाई जनताले लेखाजोखा गर्नेछन्। तपाईँले आज यहाँ बार भन्छ रक्सी खाएर मातेको जडिया जस्तो बुरुक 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 ओफ्रेर रणाको मचाइराखेको पनि समाचारहरू देखिन्छ भने अपशब्द भने पनि उत्तिकै बोलेको कुरा पनि हाम्रा कानले देखेका सुनेका छौँ, आँखाले देखेका छौँ। त्यो कुरालाई कन्ट्रोल गर्नलाई त्यो विषयमा एक शब्द बोल्नुहुन्न। एमसीसी पास हुन्छ भन्नुहुन्छ, हामी जनताको विरुद्धमा बोल्नुहुन्छ, बाहिरिया मान्छे भित्राउनुहुन्छ, भित्र गोप्य मिटिङ तपाईँका घरमा कोठामा रुममा बसेर मिलाउनुहुन्छ। आज जति पनि जनता 3 करोड नेपालीका लागि हित हुने काम काहीँ गर्नुभएको छ, कहिले गर्नुभयो यो कुरा प्रमाण जनतालाई देखाउनुपर्छ। आज चाहिँ सरकारी प्रकरण अब नि रामदेव बाबाले बसला भोलि 100 रोपनी माग्ला बाबु, 100बाट 500 उसले बनाउँछ, विभिन्न ठाउँमा क्षेत्रमा उसको चाहिँ टेलिभिजन खोल्ला अथवा चाहिँ कार्यालयहरू खोल्ला। भाइ हाम्रो पनि त यहाँ भएको शाखा इटरीमा छ होइन, अरूको विभिन्न भनौँ न मिडियाहरूकै पूर्व पश्चिम उत्तर दक्षिण छ। अनि यो चिजले के हुन्छ त देश, तपाईँहरूले पनि सोच्न पर्ने अवस्था आएको छ। हो गुरु माताहरू आउँदै गर्दा नराम्रो त होइन, राम्रो हो, जडीबुटीको बारेमा जानकारी हुन्छ। जानकार मुलुकै पाउनको लागि त हाम्रो बीपी तिमसिना डाक्टर साहब हाम्रो नेपालका राम्रा राम्रा एकदमै पिएचडी भन्दा अझ माथि होल्डर, डाक्टर पढेर भन्दा पनि अहिलेको डाक्टर भन्दा आयुर्वेद डाक्टरसँग हामीले सल्लाह लिने हो भने बीपी तिमसिना डाक्टर मलाई पनि उहाँले कति औषधि पठाइदिएर फ्रीमा सेवा गरिदिनु भएको छ, मलाई पैसै यहाँ डाक्टर पनि पठाइदिनु भएको छ, मैले उहाँको चाहिँ औषधि खाएर म ठिकमा पनि छु। आज यहाँ यस्ता डाक्टर धमकमा हुनुहुन्छ। अर्को आयुर्वेद म 15 वर्ष अगाडि लगभग बिरामी हुँदा उहाँले मलाई एकदमै मेडिटेसनको सल्लाहहरू सुझावहरू दिनुभएको थियो। एकजना झापामा हुनुहुन्थ्यो, 12-13 वर्ष अगाडि हेराउने क्रममै जाँदा म अलिक गाह्रो बिरामी हुँदा भनेपछि काठमाडौँका विभिन्न ठाउँमा आयुर्वेद हस्पिटलहरू छन्, डाक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई यहीँ रोजगार बनाउन नसक्ने, उहाँहरूलाई सेवा दिलाउन नसक्ने, उहाँहरू केही होइन भन्ने, केही होइन यो नौटङ्की नाटकै हो, कहाँ हुन्छ र आयुर्वेद, गाँजा कहाँ औषधि हो र भन्नेहरूको आज आएर गाँजा नै ठिक हो, सही हो, यो यहाँ लिगल हुनुपर्छ भन्ने गुरुहरूलाई यहाँ ल्याएर राख्दैछन्। हुनुपर्छ, लिगल हुन्छ गाँजा नेपालमा पनि, ढुक्क हुनुहोस् तपाईँहरू।
हजुर।
गाँजाबाट धेरै औषधिहरू बनेको छ पत्रकार भाइ, पेट दुखेको, टाउको दुखेको, पखला लागेको, महिनावारी मिन्चुरेसनका समस्या, निन्द्रा नलाग्ने, डिप्रेसन, मानसिक रोगी लगायतका विभिन्न समस्याहरू, खाना नरुच्ने, सबै त्यो गाँजाको पात, हरियो पात चाहिँ अचार बनाएर खानुभयो भने, सब्जी मुन्टा सागमा पनि मिसाएर चाहिँ हजुरले सब्जी बनाएर खानुभयो भने पनि थोरै त्यो चाहिँ एकदमै औषधि हो। जुनसुकै पनि थोरै औषधि हो, धेरै विष हो। जे कुरा पनि साह्रै धेरै औषधि सेवन गर्ने पनि मरेकै छन्। अमेरिकामा मात्रै एक वर्षमा 1 लाखजना चाहिँ औषधिको चाहिँ बढी डोज प्रयोग भएको हुनाले, बढी डोज लिएको हुनाले 1 लाख मान्छे अमेरिका जस्तो देशमा चाहिँ मरेको खबर हिजो मात्रैको समाचारमा मैले राष्ट्रिय अन्तर्राष्ट्रिय समाचारमा पनि मैले हेरेको छु पत्रकार भाइ, मैले खाएको छु, म सबैलाई जानकारी दिएँ।
गाँजाको अचार खानु भएको छ तपाईँले? त्यसो भए गाँजाको पातको अचार पनि खानु भएको छ।
हजुर हजुर, एकदमै मिठो टमाटरमा मिसाएर हामीले।
यसले चाहिँ लागु औषध दुर्व्यसनीको सङ्ख्या बढाउँदैन?
अब यसो छ, लागु होइन, कहाँ जानुभयो तपाईँ?
तपाईँले यसो भनिरहनु त तपाईँ जस्तो एउटा चर्चित व्यक्तिले यसो भन्दाखेरि गलत
यहीँ अब ल हेर्नु, तपाईँ कहाँ जानुभयो पत्रकार भाइ? सुन्नु, हाम्रोमा बाख्रो, म गाउँमा जन्मेको मान्छे, बाख्राले बमिट गर्यो, मुखबाट उगाल्यो भने त्यो गाँजा चाहिँ जताततै पाइन्थ्यो क्या, सुन्नु है कुरो, जताततै उम्रिने।
गलत जान्छै जान्दैन, यो भन्नुहोस् न। अह हजुर,
त्यो ल्याएर चाहिँ बुवाहरूले, हाम्रो अङ्कल गाउँको ठुलो बुवाहरू लगायत मेरै ठुलो बुवाहरूले सबैले खुवाइदिँदाखेरि त्यो पाठाको पेट ढाडियो भने पनि निको भएछ।
ठिक छ। औषधिको रूपमा औषधि बनाउँदा त ठिकै होला, तर जथाभावी खाँदा त यसले त नकारात्मक नै प्रभाव पर्ला नि होइन?
पक्नु है, गाईको पनि त्यही औषध होइन, त्यो त्यसको यसो छ भाइ, जथाभावी पनि खाने त विदेशबाट आएको चिज खाएका छन्, यहाँको पात खाँदा फुल अब निकै बढेको छिपिएको चिज चाहिँ बढी सेवन गर्यो भने अब सुर्ती पनि त्यही त हो नि, त्यही बेरेर खाँदा रहेछन्। अस्ति यहाँ मैले अक्सिजन हुन्छ राम्रो शरीर सजिलो छ भनेर मेरो घर पछाडि रोपेको थिएँ भाइ, अर्कै मेरो एकजना भक्त दिदीको घरमा राति नै चोरी भएछ बाबु, हाँगै भाँचेर क्या। गाँजाको कुरा गर्दा त्यता होइन, ठिक गर्यो होइन, म त अक्सिजनको लागि मेरो घरमा कस्तो आनन्द, मल हालिहाली मल चाहिँ लिएर होइन पल्लो घर र हामी मिलेर कस्तो आनन्दले बिरुवा बढेको थियो।
त्यो ठिक गर्यो होइन त्यसो भने ती व्यक्तिले,
रातारात फुल पनि चोर्यो, गाँजा पनि चोर्यो। भनेपछि गाँजा खाने गाँजरेहरू त्यो चाहिँ सुक्दै थियो क्या, फुलहरू के के आउँदै थियो, हामीलाई आइडिया भएन त्यो त। अनि त्यो पातको औषधि छ भन्नु खोजेको, गाँजा औषधि हो। जति पनि तपाईँ सिटामोल खानुहुन्छ, जति पनि औषधि यिनै आयुर्वेदबाट यिनै रिलेटेड हो। डिप्रेसन लागु औषधमा लागेकाहरूलाई खुवाउने पनि यसैबाट हो, तर सही तरिकाले खान पर्यो।
तर सही तरिकाले चाहिँ खानिदिनु पर्यो होइन त?
गलत भनेर खोइ त्यस्तो कुनै केही भएन। मलाई एकदम निन्द्रा लाग्यो, भोक लाग्दैन थियो, भोक लाग्न थाल्यो। मैले चाहिँ त्यो पातहरू एक दुईवटा पातहरू चाहिँ राम्रोसँग केलाएर अनि तातो पानीमा पखालेर पकाएर त्यसको कालो त्यो के भन्छ त्यो एकदम हरियो पानी चाहिँ बाहिर फालेर त्यसलाई चाहिँ त्यसरी सेवन गर्नुपर्छ। त्यसले चाहिँ मलाई आनन्द शीतल होइन फिलिङ सकारात्मक बनाइदियो। यो कुरा लिगल हुन्छ, हुनुपर्छ।
तपाईँले यता यता पतञ्जलि चाहिँ औषधिको बारेमा कुराकानी गर्नुहोस् न। पतञ्जलिको विषयमा धेरै चर्चा हुने गर्छन् होइन?
गर्दैछु। पतञ्जलि आयुर्वेद भनेको एउटै हो। भोलि यहाँ गाँजाकै कुरो आउँछ, गाँजा खेती नम्बर 1 हुनसक्छ नेपाल। यहाँ गाँजाबाट प्रत्येक वर्ष खर्ब खर्ब पैसा चाहिँ निकाल्न सकिन्छ होइन, यो नेपालका लागि मेरो यो भविष्यवाणी अनुसार।
हजुर।
अब तपाईँको पतञ्जलिका कुरा भनेको आयुर्वेदसँग रिलेटेड हो होइन। इस्कुसको जराको के काम गर्छ त्यसको औषधि छ, इस्कुसको पातले के गर्छ त्यो छ।
हजुर।
भनेपछि जडीबुटी नै प्रसिद्ध भएको, एकदम प्रशस्त मात्रामा भएको यो मेरो हाम्रो देश, सरी मेरो भनेछु, र हामी सबै यस्तो ठाउँमा बसेका छौँ, हामीहरूलाई कुनै रोग नलाग्नु पर्ने।
हजुर।
तर जति धेरै बजारमा पस्यौँ अनि क्यान्सर, अल्सर, टिबी, विभिन्न थरीका मानसिक रोग, डिप्रेसन लाग्न थाल्यो।
हजुर।
गाउँमा भएका मान्छेलाई थोपो रोग छैन हजुर पत्रकारजी, घाँसको बारी पनि बोकेका छन्, गाईबस्तु पनि टन्नै पालेका छन्, दही बेचेका छन्, घिउ बेचेका छन्, झाँडहरू बेचेका छन्।
हजुर।
अब अहिले त रक्सी खायो बजारमा आएर, बाहिर विदेशबाट आएको लाख रुपियाँ पर्ने खाँदा मात्रै हिरो हुन्छ अरे, अनि ठुलो पेट बनायो, अनि बाहिर बोतलमा राखेका चिजहरू, फ्रिजमा राखेको चिजहरू यो सेवन गर्नाले आज हामी चाँडै नै रोगी भएका छौँ र मर्नु परेको अवस्था छ। चाँडै नै रोगमा थलिएका छौँ। प्याकेटमा राखेको मासु बोकाको टाउको देखाएर राँगाको, अनि त्यहाँबाट तपाईँको कुकुरको अनि बाख्राको मासु बेच्ने यो ठाउँ अहिले यो जमाना यस्तो छ। र आज राजनीतिक दलका नेताले पनि त्यही अवस्था देखाइसकेका छन्। टाउको चाहिँ बोकाकै छ, खसीकै छ, तर मासु चाहिँ उता राँगा अनि सुँगुरको अनि बाख्राको छ। भनेपछि बुझ्नुभयो कुरो चाहिँ गर्ने एउटा, काम चाहिँ गर्ने अर्को छ। अब काम कुरो एकातिर, कुम्लो बोकेर ठिमीतिर भन्ने चाहिँ उहिलेको भनाइ मैले पनि धेरैलाई भन्ने गर्छु।
त्यसो भने अब रामदेव बाबा र नि बालकृष्ण आचार्य चाहिँ नेपाल आइसक्नु भएको छ।
अब ठ्याक्कै त्यही अवस्था राजनीति।
यो चाहिँ कस्तो सङ्केत हो? दुईटा टेलिभिजन उहाँले नेपालमै खोल्ने तयारी गरिसक्नु भएको छ। त्यसै गरी उहाँको धेरै समयदेखि पतञ्जलीको औषधिहरू पनि नेपालमा धेरै चर्चामा छ। यो कस्तो सङ्केत हो? राम्रो सङ्केत होइन तपाईँले यसमा विरोध गर्नुको कारण चाहिँ के हो तात्पर्य?
हाम्रा गुरु यहीँ हुनुहुन्छ। म यो बारेमा सपोर्टर होइन, म यो सपोर्टर होइन। ए बाबु, यहाँका चर्चित रवि लामिछाने पत्रकार होइन, सबैले भन्छन् उहाँ इन्डिया गएर टिभी खोल्न पाउनुहुन्छ, सजिलो छ। उहाँ अमेरिकन हुनुहुन्थ्यो, बल्ल बल्ल मान्छेको हल्ला आएर उहाँले आफ्नो कार्डै त्यागिदिनु भयो, यहाँको नेपाली हुनुभयो, यहीँको चाहिँ मान्छेसँग विवाह गर्नुभयो, उहाँले यहीँ टेलिभिजन पनि खोल्नुभयो। अहिले उहाँ गडगडाएर उहाँको स्टाइल अर्कै छ। भनेपछि रवि लामिछाने जस्ता, ऋषि धमला जस्ता पत्रकारलाई इन्डियामा गएर टिभी खोल्न देला कसैले सम्पत्ति? म तिम्रो देशमा म केही आयुर्वेद कम्पनी खोल्छु दिन्छौ भन्दा प्रधानमन्त्री नरेन्द्र मोदीले सजिलै बोल्नु होला यो कुरो। अमेरिकामा गएर खोलासा होला यो होला गर्नुभयो त भाइ।
आज त हाम्रै प्रधानमन्त्रीज्यूले नै उद्घाटन गरिदिनु भयो नि त यो रामदेव बाबाको चाहिँ टेलिभिजनहरू चाहिँ।
खसीको टाउको देखाएर राँगाको मासु बेच्ने ठाउँ हो यो भाइ।
यो चाहिँ भारतको हस्तक्षेप हो त त्यसो भने?
अब यो हस्तक्षेप विश्वको, जति पनि देश छ नि हाम्रो साम्राज्य, यो जति पनि हामी मिलेर बसेका छौँ, यो सानो देशमा चाहिँ हामी तिनजना मिलेरै बस्नु भनेको छ होइन। बरु चाइनाबाट हामीले धेरै सहयोग पाएका छौँ, चाइनाबाट विकास पनि धेरै भएका छन्, बुद्धिस्ट होइन,
चाइना चाहिँ विश्वमा नै धनी देश पनि भएको छ होइन?
धनी देश हो होइन, कसैले कसैले त्यो हार्न सक्ने जस्तो लाग्दैन मलाई। अब आएर चाहिँ इन्डिया शक्तिशाली हुन आँट्यो यहाँ, किनभने अब 8 देखि 10 वर्षभित्रमा अझै लगभग अगाडि नै हिन्दू अधिराज्य हुन्छ इन्डिया, त्यसपछि नेपाल।
इन्डिया धनी हुनुलाई चाहिँ त्यसरी चाहिँ नेपाललाई के पेल्नै लागेको हो?
र साना टुक्रे पख्नु न, साना टुक्रे देश मर्ज हुन्छ इन्डियासँग, इन्डियासँग मर्ज भएपछि ऊ विशाल हुन्छ अनि शक्तिशाली।
हजुर।
नेपाललाई फकाउन आएको हो यो, फकाउन कुरो बुझ्न, यहाँ बुझ्नु न तपाईँ बुझेकै रहेन रहेछ कुरो चाहिँ। मेन चाहिँ तपाईँ चाहिँ बाहिरबाट यहाँ टेलिभिजन, यहाँ के टेलिभिजनको कमी छ?
भन्नुहोस् न तपाईँले आज खुलाउनुहोस् त। यहाँ टेलिभिजन केही कमी छैन नि।
गोर्खा न्युज भाइ, गोर्खा न्युजको यहाँ कतिवटा, यहाँ लगभग लाखौँ टेलिभिजन मिडियाहरू छन्।
गोर्खा न्युज मात्रै होइन, तपाईँको चाहिँ सेटेलाइट टेलिभिजन नै धेरै भइसकेको छ नि अहिलेको समयमा चाहिँ।
मैले भन्न खोजेको यो गोर्खा लाइभ जस्ता युट्युबहरू लाखौँ भन्दा माथि छन्, पख्नु है, टेलिभिजनको कुरो सयौँ भन्दा बढी छन्, रेडियोहरूको बिगबिगी नै छ।
त्यो त हाम्रो अनलाइन भइहाल्यो, युट्युब भइहाल्यो, युट्युब धेरै छन्, सेटेलाइट टेलिभिजन नै धेरै भइसकेको छ नि अहिलेको समयमा त।
मैले नै 500-600 अन्तर्वार्ता जमानामा दिएको हो भनेपछि मिलाएर बुझौँ।
हजुर।
अहिले रेडियो सुन्न छोडियो, अब बाहिरका बाबाजी पहेँलो गेरु बस्तामा आयो भने माला यसो लाएका छन्, बाबा भनिदिइहाल्ने।
हजुर।
हाम्रा नेपालका बाबाजीहरू कति हुनुहुन्छ, माताजीहरू कति हुनुहुन्छ होइन।
रामदेव बाबाको विश्वास लाग्छै लाग्दैन तपाईँलाई?
म चाहिँ कहिले भाइ, म चाहिँ कहिले हेरिनँ पनि कि, मलाई खासमा म चिन्दिनँ पनि उहाँलाई, म त्यो मैले देखा पनि छैन प्रत्यक्ष रूपमा होइन।
हजुर। बालकृष्ण आचार्य पनि चिन्नुहुन्न नेपाली?
म नाम मात्रै सुनेको, हिजो अस्ति वीरगन्जमा सुन्दै थिएँ एकजना नेताले भनेको, म चिन्दिनँ नि त भाइ, नदेखी कसलाई चिन्छु त भाइ, देख्दै नदेखे मान्छे म चिन्छु भन्दिनँ, सुनेको हो नाम होइन।
तर तपाईँको नै दाजुभाइ जस्तो सुनिन्छ नि त यस्तो पछाडिको चाहिँ जात सुनिँदा चाहिँ।
होइन, यस आचार्य पढेर आचार्य उहाँ को, म आचार्य, मेरो थरले आचार्य, उहाँ पढेर आचार्य, अर्को थरको आचार्य भन्छन्, आचार्य पढ्ने रे क्या। म चाहिँ नपढी पढे जस्तो भएँ, मेरो थरै आचार्य हो, कौडेनी गोत्र, म चाहिँ जन्मजातै नै आचार्य बाहुन परेँ।
तपाईँ चाहिँ जन्मजातै पाउनुभयो होइन?
अब यहाँ चाहिँ पढेपछि आचार्य पढेको भन्छन् नि त हाम्रो शास्त्र अनुसार नि, अलिकति पढे लेखेको जाने बुझेकोलाई आचार्य पढेको रे भन्छन् क्या।
तपाईँ नपढिकन चाहिँ जन्मजातै चाहिँ आचार्य हुनुभयो।
मेरो जन्मजातले आचार्य, म पढ्नु मैले आचार्य बाँकी नै होला, किन पढ्नु पर्यो, थरै आचार्य पर्यो। तर मैले PhD पढेका मान्छेलाई तिरिमिरी झ्याइ पारेर घुमाउन सक्छु। हेर्नु भाइ, यहाँ पढे लेखेकै आउँछन्, किन कुरो गर्नु को को आयो भनेर।
हजुर।
आज यहाँ त्यस्तै दुईटा केटा शङ्कास्पद आए, PhD पढे लेखेका एकदम डाक्टरहरू अझै बढी भाइ, मेरो अनुमान अझै बढी।
कस्तो कस्तो व्यक्तिलाई चाहिँ पढाउनु भएको छ तपाईँले अहिलेसम्म चाहिँ? लगभग 80 लाखलाई चाहिँ भेटिसक्नु भयो भन्ने चाहिँ तपाईँले भन्नुभयो हो?
तपाईँ आउनुहुन्छ, तपाईँले 15-20 जनाको देखाउनुहुन्छ हिसाब गरेको त्यसरी है। फेरि मैले उदाहरण दिएको नि तपाईँलाई बिचरा। र म दर्जन देश गएँ भाइ, अब कुरो नगरौँ होइन, दुई दर्जनभन्दा माथि नै गए जस्तो आफूलाई महसुस हुन्छ।
विश्वमा चाहिँ कति देश घुम्नुभयो त तपाईँले अहिलेसम्म? दर्जन देश भन्नाले अब जानु मन लागेको देश कुनै छ?
छैन, म गएँ भने दुबई जान्छु।
कुनै छैन।
मैले दुबईको चाहिँ राज परिवार पनि भेटेको छु। अब यो आज यहाँ खुलासा गरेँ, फोटो मसँगै छ। त्यस कारणले म दुबई जानुमा ऊ प्रत्यक्ष मेरो एउटा दिदी हुनुहुन्छ, त्यो दिदी भएर यो कारण देखेँ, उहाँको हस्बेन्ड र हामी गएका थियौँ।
अमेरिका, बेलायत, चाइना, जापान जानलाई तपाईँलाई केही गाह्रो छैन होइन त अहिलेको दिनमा?
अब होइन, मलाई किन जानु पर्यो, मेरो देश यति सुन्दर छ, म त्यहाँ गएर गुन्द्रुक सम्झिन्छु, नेपाल फर्किन्छु, त्यहाँ गएर आलु सम्झिन्छु, उसिनेर खान, पोलेर खान, यो सम्झिन्छु, म फर्केर आउँछु। मलाई जति माथि आकाश प्लेन माथि जान्छ नि पत्रकार भाइ, त्यति झ्यालबाट सिसाबाट च्याउँछु, अझै माथि आकाश छिन्छ, होइन हौ आकाश त छोइन्छ भन्थे त भन्छु, मनमा सम्झिन्छु, अझ माथि नै जान्छ, 3000 4000 5000 कति, ए कहाँ त्योभन्दा बढी नै माथि नै जान्छ होला। राम राम झऱ्यो भने त सायद मेरो मृत्यु त लामै छ, प्लेन क्रास हुँदैन भन्दै जान्छु, सम्झिन्छु, फोन लाग्दैन, बुवा आमालाई सम्झिन्छु, देशका राजा रानीलाई सम्झिएँ, मेरा नागरिक दाजुभाइ दिनै पछि आउने गनगन गर्ने आमाहरूलाई सम्झिएँ, बुवाहरूलाई सम्झिएँ, दाजुभाइ दिदीबहिनीलाई सम्झिएँ। जब त्यो ठाउँमा पुग्छु, वाइफाई लाएपछि नेपालमा कनेक्सन हुन्छ, कठैबाट मेरो नेपाल, कठैबाट मेरो ठाउँ, त्यहाँ गएपछि कसैले कसैलाई मतलब गर्दैन। विदेश त्यस्तो रहेछ क्या, बी अनि देशिने क्या, देश भनेपछि विरह लागेर देशिने जस्तो नि। त्यस कारणले गर्दा मलाई कुनै देश जानु पनि छैन, मलाई जानु पनि नपरोस्। बोलाएका बोलाइ हुनुहुन्छ अमेरिका, अस्ट्रेलिया, क्यानाडा सबै त म यहीँ पुगे जस्तै भएको छ। हेर्नु भाइ, उहाँबाट भेटी पठाएर हेर्छु म, यहीँ हेर्छु, मलाई कुनै टाउको दुखाइ छैन, जानु कतै रहर छैन, तर दुवै देश मन पर्यो।
हजुर।
दुईचोटि गएँ, अब फेरि पनि जान्छु, तर कहिले जान्छु थाहा छैन। तर नेपालमा राजतन्त्र आएपछि मात्रै म आउने घोषणा त्यहाँको राजपरिवारसँग पनि कुराकानी मैले गरेको थिएँ। मेरो भाषा नबुझे पनि थोरै लिटल इङ्ग्लिस, हिन्दी अलिअलि लिटल इङ्ग्लिस लगायत मेरा केही दुई चारजना उहाँहरू जानुभएको थियो, उहाँहरूले कन्भिन्स गरिदिनु भयो, उहाँ कन्भर्सेसन चाहिँ उता फलो गरिदिनु भयो, सुनाइदिनु भयो। त्यो कुरा थाती राखौँ। अन्य देशले हामीलाई सहयोग गरेको छ।
त्यसो भने तपाईँले एउटा कुरा भन्नुहोस् त, भारतबाट चाहिँ नेपालले सिक्नुपर्ने कुरा चाहिँ के जस्तो लाग्छ?
भारतबाट सिक्नुपर्ने नेपालका कुरा, धार्मिक कुराहरू धर्म संस्कारका संस्कृतिका कुराहरू, त्यहाँ माता पिताहरूलाई सम्मान गर्छन्, जस्तो पनि जोगीलाई पनि होइन, त्यहाँ कस्तो रेस्पेक्ट गर्छन्। यहीँ जोगी आएछ के हो भनेर ढोका थुनेर बस्ने ठाउँ रहेछ।
त्यही भएर त नेपालमा नि सम्मान गर्नु भएको छ नि त रामदेव बाबालाई, प्रधानमन्त्रीजीले नै उद्घाटन गर्नुभएको छ उहाँले नै, होइन?
पक्नु न हौ, पक्नु न पक्नु भन्दैछु, त्यो ठिकै हो तपाईँको कुरो। त्यहाँ चाहिँ सबै त्यहाँको सरकारले सहयोग गर्छ, संयोग। यहाँका नेपाली दाजुभाइ दिदीबहिनी पनि त्यहाँ प्रवचन गर्नुहुन्छ, राम्रो छ, मेरो पनि कनेक्सन छ।
हजुर।
अब त्यहाँका मान्छे यहाँ आयो भने पाहुनालाई गर्छौँ, हामीले पनि नगरेका होइनौँ, रातो उनी कार्पेटै ओछ्याएर।
तपाईँ जाँदा पनि भारतमा यस्तै हुन्छ त?
मलाई कसले चिन्नु बिचरा, म को हो?
तपाईँलाई चिन्नुहुन्छ?
यहीँकाले मलाई चिन्दैन, त्यहाँकोले चिन्ला। यहाँका प्रधानमन्त्रीले को के गर्लान्?
तर के भइरहेछ त्यसो भने उताको आउँदा चाहिँ यस्तो धेरै चियो चर्चो?
अब यो किन बडो चकित लाग्दो कुरो छ। बाहिरका मान्छे कोही कुकुरै आयो भने पनि भाइ अचम्म चाहिँ नि म भन्दैछु, अचम्म चाहिँ यहाँ के छ भने नि, बाहिरका मान्छे आउँदा देखाउनलाई रातो कार्पेट हुन्छ, ओछ्याइन्छ, जिउ जिउ भइन्छ, अनि ढोलम पसार बनेर ढोगिन्छ।
हामीमा के कमी छ तपाईँले आज भनिदिनुहोस् न, हामीमा चाहिँ के कमी रहेछ? अब सबैले बुझ्नु पर्यो क्या यो कुरा चाहिँ, होइन?
काम चाहिँ अर्कै, पार्टी अर्कै, धर्म अर्कै, जिउ जिउ गरिन्छ। क्रिस्चियन पनि ढोग्न गएको देखियो, चर्चवालाको पास्टर पनि ढोग्न गएको देखियो। अब कारण के हो, किन आउनुभएको, कस्तो तरिकाले आउनुभयो उहाँ, I don't like, त्यो मलाई I don't know, मलाई थाहा छैन। अब मैले अर्को कुरो भन्दैछु, हामी यहाँ मैले देशको भविष्यवाणी गरेर आज 12-14 वर्षदेखि देशको ठ्याकठ्याकी पुगेको भविष्यवाणी मलाई पनि त सम्मान चाहियो होला नि। यति धेरै मिलेको छन्, यति धेरै यो बाढी गरेको छ, लेडिज हो, महिला हो, उहाँले पनि कसरी बस्नुभएको होला, उहाँलाई कति गाह्रो होला भन्ने कसैले सोच्दछ? सोच्दैन।
तपाईँले 80-90 लाख मान्छे भेटिसक्नु भएको छ।
हजुर, त्यतिजनाको चित्त बुझाएको छु।
नेपालीमा के, नेपालीहरूमा कन्फिडेन्सको कमी हो कि इङ्ग्लिसको कमी हो कि वा इन्टरनेसनल रिलेसनमा कमी हो कि के देख्नुभयो त तपाईँले अहिलेसम्म?
हेर्नु नेपाली, अब नेपालीहरूमा कमी केहीको छैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरू रकेट कुदाउने भइसके, प्लेन कुदाउने भइसके, यहीँ गाडी बनाउने भइसके, यहीँ हेरे प्लेन के भन्छ बाइक बनाउने युवा भाइ 17-22 वर्ष देखियो, यहीँ प्लेन बनाएको पनि देखियो, यहीँ चाहिँ हवाईजहाज प्लेन एउटै भइहाल्यो, यहीँ पहिला बन्थे हुन्थे, वायु सेवाहरू थिए हेर्नु पहिला, अब त्यो कुरै नगरौँ, हिजो मात्रै स्ट्याटस राखेको छु।
कमी के हो त?
अब कमी माथिका यता हेरौँ हो, मैले पनि देखेँ धेरैवटा देशमा मुख थिम्चाए क्या मलाई, हो कस्तो जायज,
तपाईँको हरियो पासपोर्ट देखिनु साथ चाहिँ अलिकता वास्ता पनि नगर्ने रे विदेशीले, होइन? अलिकता हेर्ने दृष्टिकोण पनि अलिकता फरकै, रातो पासपोर्ट अन्य देशको पासपोर्ट देखिन्छ त अलिकता रेस्पेक्ट गर्ने, के रहेछ कुराकानी, के पाउनुभयो तपाईँले?
अलिकति आँखै अर्कै क्या, अनुहारै अर्को। राजा नभएको देश के त यो? कसैका घरमा बाउ छैनन् भने छोरा ए त्यो टुरो के जानु हो त्यसको घरमा, आ त्यो काम छैन, राम्रो पनि रेस्पोन्स गर्दैन, त्यो कस्तो खाइन पाइ, न राम्रो मिठो खाम भन्छ, न धनी छ त्यो, केही न केही लुगा पनि च्यातिएको लाउँछ, बाउ भए पो मिठो बोल्थे, बाबै बस, के खाने, दुध खान्छौ कि खिर अथवा चाहिँ कुराउनी बनाउ त भन्थे, भयो भन्छन् नि अहिले पनि। हो त्यस्तै यो देशको चाहिँ तपाईँको चाहिँ यो आफ्नो चाहिँ धर्म संस्कार संस्कृति चाहिँ एउटा के छ भने यो चाहिँ सबभन्दा ठुलो कुरो इम्पोर्टेन्स हाम्रो धर्म, हाम्रो राजा, हाम्रो देशमा चाहिँ अलिकति धर्म संस्कार संस्कृतिलाई चाहिँ एउटा चाहिँ एकदम इम्पोर्टेन्सको रूपमा लिइन्छ र राजालाई इम्पोर्टेन्स लिइन्छ।
अन्य देशमा नि राजा हुनुहुन्न नि, कतिपय देशमा त राष्ट्रपति हुनुहुन्छ, कतिपय देशमा प्रधानमन्त्री कार्यकारी हुनुहुन्छ।
अब कुरो गर्दैछु त म भाइ, अनि हाम्रो धर्मलाई अपहेलना भयो। अब अन्य देशको कुरा गर्नुभयो, जुन देशमा लम्पसार भएर बिहान 5 बजेदेखि बेलुका 5 बजीसम्म मुस्लिमहरूले भक्ति गर्छन् होइन, त्यहाँ चाहिँ आफ्नो हरे राम सीताराम हामीले भने जस्तै, हरे कृष्ण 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 भने जस्तै, गोविन्द भने जस्तै, सीता सबिता भने जस्तै, भगवान्हरूका नाम गणेशजी भने जस्तै, पत्रकार भाइ सबिता पनि भगवान्को नाम छ क्या, त्यसै बोल्दिनँ नि म।
हजुर।
अब सीता बुझिहाल्नु भएको छ, राम भनेको बुझिहाल्नु भएकै छ, अब गणेश बुझेकै छ, कुरो किन गर्नु। अब त्यहाँनिर त्यो कस्तो भक्ति गरेका छन्, पानी थोक गर्नु हुँदैन, 600 400 जरिमाना थियो दुबईमा। अब क्रिस्चियनको देशमा चाहिँ उनीहरू चर्चमा जान्छन् होइन, त्यो मैले हजुर हजुर।
एउटा चक्लेट खाएर बाहिर प्लास्टिक पनि फाल्न पाउँदैन होइन बाहिरको देश।
र क्रिस्चियनको देशमा पनि आफ्नो धर्मलाई कस्तो चर्च धाउने मात्रै छन्, त्यो गुरुको कुरो सुन्छन्, त्यहाँ हेराउँछन् पनि, त्यहाँ चामल भेटी पनि लिएर जान्छन्, त्यो त्यसै त्यो चर्च चल्दैन। यी पनि नेपालमा 25,000 भन्दा बढी चर्च छन् रे, सुनेको हो कि होइन, हावामा सुनेको होइन होला, कसैले भन्या हुन्, यहाँ पनि त्यस्तै छ अरे सिस्टम। अब हाम्रो चाहिँ हामीले भविष्यवाणी गऱ्यौँ भने, भोलि हुने कुरा भन्यौँ भने, हेऱ्यौँ जा हेरिलाम राजा आउने हेरौँ, मैले समय नै तोकेको छुइनँ, म किन समय तोक्छु, मेरो कपी गर्छन्।
तर तपाईँ राजा आउने समय तोक्न सक्नुहुन्न है?
ए भाइ होइन, सकेको छु त व्यक्तिलाई भने भएन, किन सुनाउने भाइ?
सक्नुहुन्छ? राजा आउने समय तोक्न सक्नुहुन्छ?
अहिले मैले यहाँ बोलौँला, पहेँलो फेटा लगायो, टिका लगायो, राजा आउने भोलि मेरो कपी गर्ने कति छन्?
मेरो कपी गरे हो कि होइन? यहाँ सिधा कुरो होइन भन्छु, मलाई थाहा छ, बार पनि थाहा छ भाइ, मैले बार पनि तोकिदिएको छु, समय पनि थाहा छ, बार पनि तोकिदिएको छु।
तर तपाईँ भन्न चाहिँ सक्नुहुन्छ राजा यति समयभित्र आउँछ भन्ने तपाईँलाई थाहा छ, समय पनि थाहा छ तपाईँलाई।
अब के हुन्छ त्यो भन्दिनँ भने म किन यहाँ युट्युबमा बोल्थेँ? मलाई थाहा नभए म किन अरूको हेर्छु? मलाई मेरो थाहा छ, म अरूको हेर्छु। तपाईँकै परिवारको हेरौँला, अर्कोको हेरौँला, यो भाइको हेरौँला, सल्लाह किन दिन्छु म? त्यसै किन बोल्छु?
तर सबैलाई चाहिँ देशको माया छ नि त, देशको चाहिँ एउटा चर्चा छ नि, देशको बारेमा अलिकति सबैलाई चाहिँ।
देशको लागि बोल्छु भाइ। सबैलाई रोइन रहेछ, छैन छैन छैन। अहिले भेडाबाद बनेर नेताको पुच्छर बनेर त्यो झोला बोकी हिँड्नेहरू अहिले भित्रभित्रै मलाई फोन गर्दैछन्, अब आउने त तपाईँकै जित हुने भयो भनेका छन्। मेरो भविष्यवाणी मिल्यो भने मेरो जित, म शक्तिशाली नै बन्छु भन्ने कुरा मलाई आत्मादेखि थाहा छ। किनभने कोही कसैले बोल्दैन थियो, चरो मुसो बोल्दैन थियो, एउटा मान्छे यो मान्छे बोल्या हो। जति पनि मातापिताहरू पनि युट्युबमा पनि बोल्या मैले कतै सुनेको थिइनँ, यो मान्छे बोलेको हो।
एउटा कुरा गरौँ आज तपाईँसँग।
टेलिभिजनमा कोही न कोही चाहिँ थिए होइन। अहिले आएर 2-1.5 वर्ष भयो सबै राजा। हिजो अस्ति मसँग टिभीहरूमा अन्तर्वार्ता हिँड्दाखेरि राजतन्त्र आउँदैन भन्ने गुरु पनि गोरु जस्तो व्यवहार गरेर मलाई चाहिँ त्यस्तै हान्नुला जस्तो गर्यो, उसको शब्द बोल्यो संस्कृतमा, मलाई संस्कृत आउँदैन। आज संस्कृत पढ्ने मान्छेहरूले पनि नेपालीमा बुझाइदिनु पर्यो। हामी सोझा सिधा जनतालाई संस्कृत आउँदैन, नेपालीमा बुझाऊँ, नेपालीमा भनौँ, सर र संस्कृत सुनाएर नाटक नौटङ्की गर्नु जरुरत छैन। आज रामदेव बाबा, बालकृष्ण आचार्य उहाँहरू आउनुभयो ठिक छ, तर हाम्रो नेपाली किन स्वागत गरी गयो नेपाल सरकार, प्रधानमन्त्रीले गर्नुभयो, उहाँले जग्गा दिन आँट्दै हुनुहुन्छ।
तपाईँ स्वागत गर्नुहुन्न उहाँहरूलाई?
आज मेरा दाजुभाइ दिदीबहिनीहरू 3 करोड नेपालीहरू कर ट्याक्स तिर्ने यिनीहरू, अनि बाहिरका विदेशीलाई जग्गा दिने को? माथिको प्रधानमन्त्री। यही हुनलाई यो नौटङ्की तपाईँ प्रधानमन्त्री हुनुभएको हो। यो कुरा चाहिँ दह्रो खरो अब जनताले आवाज उठाउनुपर्छ। म चाहिँ खुसी चाहिँ छुइनँ। जडीबुटीको बारेमा थाहा पाउन त हामीलाई पनि थाहा छ कुन जडीबुटीले के गर्छ, कहाँ के हुन्छ, यो देश कति धनी हुन्छ राजतन्त्र आएपछि देखा जागेका भाइ। राजतन्त्र आएको 5 देखि 7 वर्षपछि भित्रमा नेपाल बनेन भने म यो देश छोड्छु, कहाँ जान्छु मलाई बुझ्नु।
एउटा कुरा गरौँ, राजतन्त्रको कुरा गरिरहँदा
5 वर्षदेखि 7 वर्षभित्रमा यहाँ चाहिँ बाटा चिल्ला बाटा ठुला, यहाँ धेरै कमाउने अकुत सम्पत्ति कमाउनेलाई त्यही अनुसारको कारबाही हुन्छ, सरकारीकरण हुन्छ जग्गा। एउटा कुरा होइन, 10वटा सोध्नुहोस्, अहिले पर्खिनुहोस् न। अब अर्को कुरा यस्तो छ, विदेशी धर्म संस्कार संस्कृति भित्राउने, विदेशी मान्छे खुसी आउँदा पाहुना बनाउने, 5 स्टार 4 स्टार 7 स्टारमा चाहिँ भित्राउने, अनि हामी 2जना 4जना 6जनाले बोलेका चाहिँ कुरा नसुन्ने, हामी 2जना 4जना 6जनाले बोलेका कुरा इम्पोर्टेन्स हुन् है। यो मान्छेबाट केही बोल्दैछ दैवीय शक्ति छ भनेर नबुझ्ने, ढोङ्गी भन्ने, गब्दिए भन्ने, अनि अर्को कुरा नौटङ्की नाटकै हो भन्ने। तर विदेशी गुरु र माताहरू आउँदाखेरि फुलमाला लिएर सम्मान गर्ने यी हत्याराहरू, यी अपराधीहरू, यी जघन्य अपराध गर्ने देश बेचुवाहरू, धर्म बेचुवाहरूलाई अब जनताले त्यसै छोड्दैनन्। 3 करोड नेपाली, 2 करोड 50 लाख चाहिँ हिन्दू छन्, वैदिक सनातनीहरू छौँ हामी, हिन्दू भनेछु सरी, वैदिक सनातनीहरू सबै पर्छौँ। 50 लाखले धर्म परिवर्तन गरे अरे सुनेको हो, देखेको छैन।
त्यसो भने रामदेव बाबा र बालकृष्ण आचार्य आउँदा चाहिँ तपाईँलाई चाहिँ के को रिस हो?
र आउँदाको रिस होइन भाइ, मलाई हामीलाई हाम्रो देशमा त्यहाँको प्रधानमन्त्रीले रवि लामिछाने र ऋषि धमलालाई टिभी खोल्न दिन्छन्, त्यहाँको बारेमा बुझ्न दिन्छन्, डाइरेक्ट भेट्न मिल्छ। हामी चाहिँ यहाँ मेरा गरिब दाजुभाइ दिदीबहिनी अपाङ्ग दृष्टिबिनले काम नपाएर रोइ कराइ गरेर एउटा अगरधुप बेचेर चाहिँ उनीहरूले पैसा खाएका छन्, दुःख गरेका छन्, भाडा तिर्न सकेका छैनन्। महिनाको 50 रुपियाँ दिएर दृष्टिबिनहरू खुसी हुन्छन् पत्रकार भाइ। बाहिरका आउनेलाई चाहिँ 5 स्टार र 7 स्टारमा राखिराखिकन भिआइपी काम गर्ने, हाम्रा गरिब दाजुभाइ दिदीबहिनी कर तिर्ने, ट्याक्स तिर्ने, अनि हामी चाहिँ मरेको मरै गर्ने, बाहिर विदेशी चाहिँ के बढेको बढै गर्ने भाइ। अनि हामीलाई किन को चाहियो? हामी मिलेर बसौँ न, कसैको सहयोग थोप्पो चाहिँदैन हामीलाई, थोप्पो चाहिँदैन।
यो विदेशी हस्तक्षेप हो। त्यसो भने तपाईँको चाहिँ ठोकुवा चाहिँ विदेशी हस्तक्षेप हो।
मैले हो विदेशी हस्तक्षेप भयो भइसक्यो, भित्रिया नभित्राउनु भनेको थियो राजाले, पुराना राजा महेन्द्र राजाहरूले, पुराना राजाहरूले। आज चाहिँ यो पूर्व कुरालाई नै सम्झिने हो भने तिनै पूर्व कुराहरू, ती पूर्व बुढा बाहरू, ती आमाहरू, पुराना क्या पुराना पूर्व भनेको जति पनि ती मान्छेहरूले भनेको कुरो चाहिँ आज ठिक छ। पूर्व मन्त्री, प्रधानमन्त्रीहरू, मन्त्रीहरू कति शिक्षित थिए, कति विद्वान कुरा गर्थे, तर धेरै नपढे पनि आजका पढे लेखेका मान्छेले बाहिरिया सर्टिफिकेट ल्यायो, ठुलो ठुलो कुरा गर्यो। एमालेको सरकार र माओवादीको हुँदा काङ्ग्रेस बुरुक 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 उफ्रियो, अहिले उफ्रिनै छोडो। अहिले चुनावमा लागि परेको छैन, भोट हुँदै हुँदै ए चुनावै हुँदैन, कहाँबाट त्यो लागि परे उनको नि, म त बडो छक्क परेँ त। त्यसले गर्दा यो बडो अप्ठ्यारो पत्रकार भाइ, चुनाव हुनै गाह्रो छ। चुनाव चाहिँ देश बनाउने दिगो शान्ति स्थायित्व विकास हुने नै चुनाव हुँदै होइन, यो लेखेरै राख्नुहोस्।
एउटा सर्वोच्चमा चाहिँ राजावादीहरूले चाहिँ वकिलहरू कुट्नु भयो अरे नि, यो चर्चा धेरै चलेको छ।
सोधौँ, 10वटा सोधे नि भयो। ए
राजावादीहरू चाहिँ अहिले के सल्बलाएको हो? अब न्यायालयबाट चाहिँ अब राजा फर्काउने तर्खरमा चाहिँ जुटेको हो?
अब बारका वकिलहरूलाई
बारकालाई पनि कुट्नु भयो रे, सर्वोच्च अगाडि पनि कुट्नु भयो रे।
झडप पऱ्यो होला।
दुईजना चाहिँ अहिले चाहिँ प्रहरीले पक्राउ गरेको अवस्था पनि छ।
अरे क्या अचम्मको कुरा, गदगदै भएँ म खुसीले। किन भनौँ न, 2078 साल कुट्टा कुट हुन्छ, टाउको फुटाउँछन् भने हो कि होइन यो कुर्सीमा बसेर। हँ भाइ, 7 महिना अगाडि त्यही र त म खुसी भएँ त यहाँ अहिले।
तपाईँको कुरा मिलिया हो, तपाईँको भविष्यवाणी मिलिया हो त्यसो भने।
अब यो त ट्रोल मात्रै हो, थोरै क्लिप मात्रै हो टिकटकमा राख्ने जस्तो। अब पुरा फिल्म हेर्न त नि, फिल्म हल जानको लागि त अब आँखैले केही दिन केही समय केही महिनापछि देख्नुहुन्छ ल भाइ।
फिल्म हेर्न कहाँ जाने?
होइन बिचरा किन जानु, हामी नेपाली कहाँ कहाँ के के देखाउँछन्, यहाँ आउँदैन युट्युबमा र टिभीमा।
अब सर्वोच्च अगाडि गएर हेर्ने हो जनताले।
अहिले त यति धेरै टिभीहरू छैनन्, बाहिरका मान्छेले यहाँ आएर टिभी खोलिराख्नुपर्छ। के मरेका छन् हाम्रा नेपालीहरू? त्यति हो। मैले बोलेको कुराले कसैको चित्त दुख्यो भने नि मलाई यहाँका रवि लामिछाने, ऋषि धमला, यो दिप गुरुङ भाइ यहाँका टिभीहरू गएर उहाँ केही गर्छन् भने दिन्छन् भने त्यहाँको सरकारले पारित गर्छ अथवा कुनै पनि देशले गरेको काहीँ प्रमाण छ भने देखाउनुहोस् पत्रकार भाइ।
तपाईँ गदगद त हुनुभयो, राजावादीहरूले चाहिँ वकिल कुटेको चाहिँ सर्वोच्चमा हो कि होइन यो भन्नुहोस् त।
र होइन, अब राजावादीले कुटे कुटेनन्, म राजावादी हुँदै होइन, म राष्ट्रवादी हुँ,
तपाईँ राष्ट्रवादी राजा राज संस्थावादी चाहिँ माता हुनुहुन्छ नि, त्यो भएको हिसाबले पनि राजावादीहरूले चाहिँ उपद्रव गरे रे सर्वोच्चमा गएर।
म राष्ट्रवादी हुँ, राजावादी पनि। पखौँ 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 उपद्रव। अब सडकका मान्छे सबैले घरै पछि उपद्रव गर्छन्। अब एउटा वकिलले, बारको वकिलले यत्रो ढुङ्गो उच्याइकन चाहिँ तँलाई दिउँ भनेर मन परी बोल्दा चाहिँ त्यो चाहिँ भगवान्। सुन्नु भयो पत्रकार भाइ, नबोली। अब अर्को चाहिँ सडकमा जसलाई पनि रिस उठ्छ नि, मलाई अहिले 1-2-3 महिनादेखि आन्दोलन भएको देखेर मलाई नि इरिटेट भइसक्यो।
रिस उठ्यो भन्दामै चाहिँ राजावादी भयो भन्दामै वकिल नै कुटिदिने त त्यसो भने?
अब अनि झम्टी झम्टी लात्तीले हान्ने सर्वसाधारणलाई वकिलले के सिकाउँछ? लयर भनेको के हो?
वकिलले मुद्दा मामिलालाई मिलाउनुपर्छ भन्नुहुन्छ, ती व्यक्तिहरूलाई गएर तपाईँ कुटिदिने?
संस्कार सिस्टम कस्तो मुद्दा? वकिलले सर्वसाधारण भाइ, अब वकिलले सर्वसाधारणलाई कुटेको मुद्दा चाहिँ के लाग्छ त? कुटेको छ लात्ती लात्तीले पुरुष मान्छेलाई, लात्तीले लात्तीले।
सर्वसाधारणलाई कुट्नु भएको छ अधिवक्ताहरूले,
त्यहाँ हेर्नु त अरू अरू भिडियोमा मै लाज लागेर मरिगएँ हाम्रो नेपाली भन्नुलाई लाज। त्यसैले त मुख खुम्च्याएका रहेछन् मेरो हरियो पासपोर्ट देखेर होला त्यो।
त्यही कारणले चाहिँ राजावादी चाहिँ डनहरू गएर चाहिँ त्यहाँ कुट्नु भएको होइन?
अब पक्नु राजावादीले हो होइन म जान्दिनँ भाइ।
हजुर,
हाम्रा नेपाली नागरिक युवा शक्ति धेरैवटा ठाउँमा छ।
राज संस्थावादी चाहिँ शक्तिहरूले चाहिँ गएर कुट्नुभयो भन्ने चाहिँ चर्चा चलेको छ।
अब त राज संस्थावादी भनेर ए भाइ होइन, यी भेडाहरूलाई मैले कडा जवाब दिन्छु। राजाको जब जब गलत गर्ने यी भेडाहरू यी कुकुर जसरी सडकमा गएर भुक्ने, भुक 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 गरेर भुक्नेहरूलाई राजाको नाम लिएर यिनीहरूको पेट भरिँदैन कि क्या हो? राजावादी राज संस्था भाइ, राज किन हुन्छ राजावादीहरूले?
राजावादीहरूले वकिल कुटे हो कि होइन भन्नुहोस् न आजको दिनमा त, तपाईँ क्लियर रूपमा भन्नुहोस् त।
राज संस्था चाहने, राज संस्थाको नामप्रति चाहिँ बेइज्जत गराउनको लागि, यो राज संस्था नआओस् कहिले भनाउनको लागि डल्लरमा बिकेका ती भुक्ने, ती डोबाटामा बस्ने ती कुकुरहरू जस्ता व्यक्तिहरूका लागि कोही पनि अब जनता सडक सडकमा आउँछन्।
तर राज संस्थावादी चाहिँ वकिलहरू पनि हुनुहुँदो रहेछ भन्ने त त्यहाँ देखियो नि अस्तिको चाहिँ भिडियोले।
अब हेर्नु 5 लाख मात्रै मान्छे आउन्न, 5 लाख।
अब राज संस्था गडगडाएर आउँछ भनेर वकिलहरू नै त्यहाँनिर चाहिँ कुटाकुट हुने बेलामा उहाँहरूले चाहिँ मुखै खोल्नुभयो।
अब एउटा वकिलले
त्यो भएको हिसाबले चाहिँ राज संस्थावादी चाहिँ साथीभाइहरू नै गएर चाहिँ त्यहाँनिर कुटपिट गरे कि भन्ने चाहिँ चर्चा चुल्यो नि त।
अब त्यो पनि हुन सक्छ, ती कुटाकुट ती लाती हानाहान गर्दै थिए, धन्य एउटा पछारिएन। अब एउटा राजा जिन्दाबाद ए मुर्दाबाद भनेर राजालाई जिन्दाबाद भने पनि देखियो। जब जब अघि भनिन टाउको फुटिन्छ, मरिन्छ, मरसन्न हुन्छ अनि राजा चाहिन्छ, बुवा चाहिन्छ क्या। छोराछोरी झगडा परे अब बाउ खोज्नु पर्यो, कहाँ छन् त बाउ?
त्यसो भनेको छैन है माताजी, जनताले के भनेका छन् म क्लियर रूपमा भनिदिउँ।
लु भनौँ न त।
जनताले के भनेका छन् भने जब जब चाहिँ अलिकता उपद्रव मचिन्छ, जब जब चाहिँ अलिकता गोलमाल मचिन्छ, त्यहाँनिरबाट चाहिँ राज संस्थावादी चाहिँ साथीहरू गएर चाहिँ त्यहाँ अझै पानीलाई धमिलो गर्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ।
अब त हो ए भाइ तपाईँ कुन पार्टीको? अब मैले तपाईँलाई कारबाही, अब म तपाईँसँग लागेँ, अब पक्नु, अब आमै आमै लु मेरो टाउको दुखो, मेरो टाउको दुखो है, अब मेरो टाउको दुखो।
मैले पार्टीको कुरा गरेन, मैले त जनताले चाहिँ यो प्रश्न गरिरहेका छन् भनेर चाहिँ मैले भनिरहेको छु है तपाईँलाई। हजुर।
जब जब बिगार्ने गणतन्त्र अनि राजाको नाम लिने राजतन्त्र अथवा राजावादीहरू भनाउँदाहरूले चाहिँ आन्दोलन गरे भन्नलाई तपाईँलाई पनि अलिकति अप्ठ्यारो मान्नुपर्ने र सुन्नेलाई पनि झन् अप्ठ्यारो लाग्छ।
तर त्यहाँनिर टेलिभिजन धेरै अनलाइनहरूले चाहिँ त्यही खिचेका छन् नि।
आमै छोडिदिनुहोस्, टेलिभिजन जुन सरकार हो त्यसको बोल्छ, गीत गाउँछ।
हजुर।
कुरो बुझ्नुभयो त? ऊ तपाईँले तम्मरमा नदीको पानी नै बढी देखिन्छ बालुवाभन्दा पनि।
त्यसो भने अहिले चाहिँ राज संस्थावादी राज संस्था छैन तैपनि राज संस्थाको वकालत भइरहेछ नि त्यो ऊबाट।
राजतन्त्र भनौँ न हौ, के को राज संस्था? अब राजतन्त्र त नि गडगडाएर यिनीहरू सडकमा आउँदै गर्छन्, सडकमा तात्ने उफ्रिने सडकमै बास हुन्छ, सडकमा हामीहरू यहाँ छौँ भन्नेहरूको बास त्यस्तै देखियो, देखिहाल्नुभयो।
हजुर।
अब यिनीहरूको पनि सडक बास जब गरे भने सकिँदो लेभल हो है। अब गयो है माथि, एकपल्ट धनी टुप्पामा पलाएको मान्छे धनी जस्तो हुन्छ, कार पनि किन्छ, गाडी पनि मोटाउँछ, भुँडी लाग्छ, रक्सी वाइन खान्छ, ए दादागिरी हुन्छ, फेरि रोडमा जान्छ। जब सधैँभरि हामी आइरहेको छौँ नि, जस्तै अब त्यही भविष्यवाणी गर्नेहरू को को जेल गए, को एउटा जेलमै छ, त्यो टुप्पामा पलायो 1-1.5 वर्ष आएर घर पनि कार पनि किन्यो, दुई हामी 22-23 वर्ष हात हेर्दाखेरि हामीलाई अहिले पनि कष्ट छ भनेपछि यो पैसा कमाउन गाह्रो कुरा छ। सडकमा बसेको छ, हुन त ठगोस् लुटोस् झुटोस् हामीलाई मतलब भएन। तर अब हेर्नु है, टुप्पामा पलाएको मान्छे र नि छिट्टो धनी भएकोलाई टुप्पामा पलाएको भन्छ।
माताजी आज तपाईँले क्लियर कुरा गरिदिनुहोस् है। हजुर।
हामी निरन्तर म भइरहेको छु, मलाई आजसम्म त्यही दुईटा जनाले गाली गर्दैमा म झस्किनेवाला छुइनँ। सडकमा गएर गाली गरून् कि घरमा आएर गाली गरून् कि, घरमा त म जडियालाई भित्र पस्नै दिँदिनँ। ट्यापे केटा आजै एउटा आएको थियो यहाँ, त्यस्तै बोल्ने तरिका त्यस्तै नै देखियो मलाई, कति यहाँ उँभो सकस यहाँ मुख बाउँदै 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 गएछ। मेरा भक्तजनले रेकर्ड गरेर छन्, त्यसलाई पनि म हाल्दैछु अब भोलि चौकीमा। भनेपछि बुझ्नु होला, हेराउन आएको एउटा नम्र हुनुपर्छ। तपाईँ गेटेमा आएर माताजी नमस्कार है भन्नुहुन्छ, घन्टी बजाउनुहुन्न, तपाईँको बानी त्यो राम्रो छ। किन भन्दा माता ध्यानमा हुनुहुन्छ होला, पढ्दै हुनुहुन्छ होला, माताका भक्तलाई डिस्टर्ब हुन्छ। भाइ तपाईँ गुरुङको छोरो, तपाईँमा कस्तो अनुशासन रहेछ भन्ने कुरा मैले बुझेको छु।
तपाईँले एउटा कुरा क्लियर गर्नुहोस् त माताजी,
आज नि मान्छे हेराउन आउने टिङ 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 एउटै घन्टी 10 चोटि थिचिदिएपछि कतिवटा बजिरहन्छ त्यो घरको वारिङ त्यो उसले घन्टी भने डिस्टर्ब अलि अति नै। अनि चप्पल जुत्ता सिधा ढोका अगाडि डनको जस्तो व्यवहारमा नमस्कार छैन। अनि होइन बाबु, भित्र के छ के छ नि, म त पुरुष मान्छे, अहिले मैले भने मान्छे हेर्दिनँ, हेर्न छोडिसकेँ, तिम्रो सामान उठाएर गइहाल, तिम्रो बोली मलाई मन परेन।
डन आयो डन शैली हो। तर यहाँ त प्रहरी दाजुभाइ पनि आउनुहुन्छ होइन तपाईँको सुरक्षाको लागि?
आउनुहुन्छ, अहिले पनि बाहिर प्रहरी नै हुनुहुन्छ, त्यो कुनै अप्ठ्यारो छैन, तपाईँले पनि देख्नु भएको छ नि त होइन, एनी टाइम आउटड्रेसमा पनि प्रहरी आउनुहुन्छ, थाहा छ नि त। अब यस्तो छ स्थिति, मलाई राम्रो छ, टेन्सन छैन सरकारबाट।
तपाईँले आज एउटा भविष्यवाणी गर्नु पर्यो at the end of the यो इन्टरभ्यूमा चाहिँ, विशेष गरी न्यायालयमा चुलिएको यो भद्रगोल, यो वितण्डले चाहिँ जनताहरू चाहिँ अलिकता आजित नै भइसकेको अवस्था छ।
लु भनौँ न त विवाद
यो 2-3 महिनै हुन लागिसकेको छ होइन। अब कतिको चाहिँ त्यहाँ पेशी होला, कति सर्वसाधारणको चाहिँ त्यहाँनिर न्यायालयमा राम्रोसँग काम हुन सकेको छैन। अब चाहिँ प्रधान न्यायाधीशज्यूले चाहिँ अब राजीनामा दिनुहुन्छ कि भन्ने पनि चर्चा चुलिएको छ।
दिनुहुन्न, म पहिल्यैदेखि बोल्दैछु, दिनुहुन्न दिनुहुन्न, सजिलो छैन, एक दिनुहुन्न, दुई दिनुहुन्न, तीन दिन, सबै कुरा मैले भने पुग्नुपर्छ भन्ने छैन।
तपाईँ भविष्यवाणी गरिदिनुहोस् त, अब के हुन्छ, कस्तो हुन्छ अवस्था, कसरी चाहिँ यसलाई चाहिँ तपाईँ टिप्पणी गर्नुहुन्छ?
मैले राम्रो देख्दिनँ, उहाँ दिने चाहिँ दिने हालतमा राम्रो देख्दिनँ, नदिने नै हालतमा चाहिँ गुड भन्छु म।
त्यसो भने यस्तै अवस्था हुन्छ त।
र न्यायालय क्षेत्र बल यस्तै अवस्था कतिन्जेल हुन्छ, यहाँ युद्ध लडाइँ मैदान रण मैदान भएपछि सेनाले हस्तक्षेप गर्छ भाइ, सेनाले हस्तक्षेप गर्छ, कारबाही गर्छ, सेना अगाडि बढ्छ।
तर बारका चाहिँ बार एसोसिएसनले पनि पछि हट्ने सङ्केत देखिया छैन।
अब सेना के को बार नसार म चिन्दिनँ, के को बार, आज शुक्रबार रहेछ। अब अर्को यतोको सङ्गठन सुनेको मैले, खै त्यहाँ जाँडखा र उफ्रे बुरुक बुरुक त्यो गाली गलज वकिलले बोलेको, हे भगवान।
वकिलहरूको सङ्गठनले पनि आफू पछि हट्ने चाहिँ सम्भावना देखिया छैन होइन। संवैधानिक निकायबाट पनि उहाँलाई हटाउने जस्तो देखिया छैन। के हुन्छ त अब त्यसो भने?
अब होइन, प्रधान न्यायाधीशलाई हटाउन सजिलो छैन, प्रधान न्यायाधीशले चुनेर प्रधानमन्त्री राखिया हो, प्रधान कानुन भनेको माथि हो, हामी आकाश जस्तो, हाम्रो छानो घरको जस्तो, गल्ती केही पनि देख्दिनँ म, जनताको लागि गर्नुभएको छ।
होइन, उहाँले पनि त प्रधान न्यायाधीशज्यूले पनि जनताकै लागि गर्ने हो भने, जनताको लागि नै सुविधा दिने हो भने त उहाँले पनि त केही सोच्नु पर्यो होला नि त।
होइन होइन होइन, केही सोच्नलाई त अब उहाँले जे गर्दै हुनुहुन्छ अब धेरै कुरा आउँछन् अनि मन पर्ला, अहिले म बोल्दिनँ, मैले उहाँलाई चिन्दिनँ पनि। प्रधान न्यायाधीश भनेको एउटा हामीलाई
प्रधान न्यायाधीशज्यूले अब यस्तै गरिराख्दा ठिक हो त तपाईँको नजरमा?
प्रधान न्यायाधीशले के गर्नुभएको छ, आन्दोलन गर्न लगाएको होइन, केही होइन।
होइन, कामहरू भइरहेको छैन, जनताले चाहिँ दुःख पाइरहेका छन्, कति वृद्धहरू त्यहाँ ढोकामा आएर चाहिँ बसिरहेका छन्, कति काठमाडौँभन्दा बाहिरबाट आउनु भएको छ।
आन्दोलन के बारले हो नि म जान्दिनँ, के बारले चाहिँ आन्दोलन गरे देखियो, प्रधान न्यायाधीशले गर्न लगाएको हो त। अब पखौँ है, प्रधान न्यायाधीशले गर्न लाउनु भएको होइन नि यो आन्दोलन, मन खुसीले गएका छन्, मन परी बोलेका छन्।
होइन, कुरा नमिलेपछि त उहाँले पनि त केही छिनोफानो त गर्नु पर्यो होला नि त।
अब अर्को कुरा, राजनीतिमा पनि त अस्ति आन्दोलन थियो नि, लास्ट हो होइन,
उहाँ त एउटा उच्च व्यक्ति हो नि त, उहाँ एउटा अभिभावक जस्तै हो नि त। त्यो भएको कारणले पनि उहाँले त केही सोच्नु पर्यो होला नि त।
तपाईँले मलाई पनि केही बोल्न दिनु न।
हजुर
अब यो म धेरै बोल्ने मान्छे कि, अस्ति राजनीतिकमा पनि यही आन्दोलन हुलदुङ्गा थियो, बल्ल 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 पार्टी फुट्यो।
हजुर।
अब यो फुट्ने टुट्ने सम्बन्धमा हो, तर न्यायालय क्षेत्र बलियो हुन्छ, केही गर्छ तर न्यायालयले गर्छ। म अझै पनि भन्छु, उहाँले के गर्नुहुन्छ, जनता चित 3 करोड नेपालीको लागि वाउ इन्ट्रेस्टिङ यही खोजेको थियो भन्ने व्यवहार आउँछ होला जस्तो लाग्छ है भविष्यवाणी अनुसार।
प्रधान न्यायाधीशज्यूले चाहिँ के गर्नुहुन्छ त्यो भनिदिनुहोस् न तपाईँले। आज तपाईँ भविष्यवाणी गर्न सक्नुहुन्छ प्रधान न्यायाधीशज्यूको चाहिँ? हजुर।
जब जब गज्याङ गुजुङ पर्छ, जब जब झगडा पर्छ, जब जब विवाद पर्छ नि पत्रकार भाइ, तब तब एउटा चिज राम्रो भएर आउँछ। हिजो अस्ति केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल वरिष्ठ नेता उहाँहरूको विवाद भयो, फुट्यो। अब यो विवाद यहाँ पनि पार्टी फुट्छ नि त भाइ। अब यिनीहरू फुट्दैनन्, यिनीहरूको गठबन्धन टुट्ने देख्छु म। यिनीहरू त फुट्छन्, एक फुट्छन्, दुई फुट्छन्, तीन फुट्छन्, फेरि अर्कोसँग मिल्न खोज्छन् शेरबहादुर देउबा। त्यो अब मिले केपी शर्मा ओली नै हो होइन। तर मैले देख्दा म कुनै पार्टीको मान्छे होइन, देशको भविष्यवाणी गरेको छु। आज अलि बढी बलियो होला, विदेशमा आएकालाई यहाँ जग्गा दिन थालियो, यहाँका मेरा जनताहरू सडकमा टहरा टहरी बनाएर यसो आड लाएर बसेकालाई डोजर लगाइन्छ। जनता उठ्नुहोस्, जाग्नुहोस्, मेरा दाजुभाइ मेरा दिदीबहिनी नेपाली, तिनीहरूले पनि कर तिर्छन्, तिनीहरूले पनि ट्याक्स तिरेका छन्।
जम्मा 85,000 भन्दा बढी, सरी 58-60 हजारको कर ट्याक्स भयो, अब लगभग लाख रुपियाँ पुर्याउँदैछन् बिस्तारै। ऋणी 16-17 लाखको खर्बको ऋण छ, अब 20 खर्ब देखाउँदैछन्। बाहिरले सहयोग गर्यो भनेर ल्याएका हुन् भने म जान्दिनँ। भोलि चाइनाका पनि बुद्धिस्टहरूका गुरु पनि आएर यहाँ म के गर्छु भन्नुभयो भने उहाँलाई पनि जग्गा दिनुपर्ने होला। अनि अमेरिकाका पनि क्रिस्चियन गुरु आएर चाहिँ लौ न भनेर वाइडेन अहिलेका हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँको मेन व्यक्ति, उहाँले पनि केही धार्मिकै जस्तो लाग्यो, उहाँले पनि कोही पठाउनुहुन्छ। अनि यहाँ फुल हुँदै हुन्छ उहाँलाई म दिने भएँ, कस्तो राम्रो यहाँ चाहिन्छ, यहाँ चर्चहरू पनि धेरै छन् भन्लान्। अनि अब हेर्नु बाबु, हाम्रो यहाँ आफ्नै कोलाहल मचिएको छ धर्मका नाममा। अब तराई र काठमाडौँका मान्छे भाँड भैलो गरेर सडकमा आउनेछन् र तराई र काठमाडौँका यी नेवारहरू र जति पनि केही सर्वसाधारण पहाडियाहरू, पहाडिया त डराउँछन्, छुल्लै हुन्छन्, पहाडियाहरू छेत्री बाहुनमा केही गर्न सक्ने क्षमता देखिएन। तर अहिलेको प्रधान सेनापति जो हुनुहुन्छ ब्राह्मण, सधैँ राणा अनि छेत्री ठकुरी हुनुभएको थियो, अहिलेकाले चाहिँ केही एक्सन, केही राम्रो, केही सेनाहरूबाट केही शुभ समाचार पनि आउन सक्छ जस्तो चाहिँ लाग्दछ मलाई। हामी 3 करोड नेपालीको लागि, नेपाली र नेपाल बचाउनको लागि, धर्म संस्कृति बचाउनको लागि हामी वैदिक सनातनीहरू जति पनि 3 करोड नेपालीहरू छौँ सबै गर्नुपर्छ, सबैले ट्याक्स दिनुहुन्छ। एउटा धर्म मान्ने नमान्ने कुरा त आफ्नो ठाउँमा छ, यो सबैजनालाई चाहिँ चाहिने चिज भनेको एउटा खम्बा भनेको राजतन्त्र, राजालाई सपोर्टर राजा, सेना र राष्ट्रपतिको पनि केही सकारात्मक भूमिकाहरू हुन सक्छ मेरो विचारमा। अलौकिक शक्ति अनुसार यी कुनै पनि नेताबाट 0% पनि काम हुँदैन, उनीहरू हिरो हामी जिरो हुन्छौँ। यो व्यक्त गरेँ तपाईँलाई। प्रधान न्यायाधीशले राजीनामा दिनुहुन्न, आन्दोलन आन्दोलनमै सीमित हुन्छ, रण मैदान बनाउँछन्, रक्ताम्य हुन्छन्, रगतको खोलो बग्छ। 2078 साल यही नै हो, लास्टसम्ममा 6, 7, 8 महिनामा केही न केही होला, 8 महिना भन्ने ठाउँमा 10-12 महिना पनि पुग्ला, मेरो भविष्यवाणी अनुसार त्यही देख्दछु मैले।
माताजी, एउटा कुरा पनि क्लियर पारिदिनुहोस् त, लामो समयदेखि एमसिसी पास गर्नलाई चाहिँ विभिन्न तरिकाहरू अपनाइरहेका छन् होइन? यसै सन्दर्भमा केही समय अगाडि चाहिँ एमसिसीको उपाध्यक्ष आउनु भएको थियो, फेरि चाहिँ अमेरिकाबाट चाहिँ विदेश मन्त्री आउनु भएको छ। एमसिसी पास हुन्छ?
एमसिसी पास हुँदैन,
तर धेरै तरिका टेक्निकहरू लाउनु भएको छ।
तर टेक्निक त्यस्ता टेक्निकले हुन्छ। हामी नेपाली मरेका छौँ, हामी के विदेश पलायन हुने?
हजुर।
अब अफगानिस्तान र सिरिया सिक्किम बनाउने, सिक्किम भए पनि ठिकै हुन्थ्यो बरु, सुनेको पहिला धेरै पीडा थियो अरे। अफगानिस्तान, म्यानमार, सिक्किम के भन्छ वो के के देश छ नि त हौ, के के हो नामै आएन मलाई, यी 40-45वटा देश जस्तो बनाउनलाई खोज्या हो त, सजिलो छैन एमसिसी पास हुन नेपालमा। यो धर्मको एउटा चाहिँ पवित्र स्थलमा कुनै पनि हामीलाई आवश्यक छैन र कसैका पैसा लिनु पनि पर्दैन। यो एनजिओ आइएनजिओ पनि पुरै बन्द गर्नुपर्छ।
विदेश मन्त्री आउनु भएको छ, त्यहाँनिर एमसिसीकोमा चाहिँ एमसिएमा चाहिँ विभिन्न चाहिँ त्यहाँनिर काम गर्ने व्यक्तिहरू खोजिरहेको अवस्था छ।
यहाँ
अब विदेश मन्त्री आउनु भएपछि के हुन्छ अवस्था?
काम गर्ने जेसुकै खोज्यो न, हाम्रो उहाँ आउने जाने क्रम त जारी नै छ नि। किनभने तपाईँसँग मैले पैसा लिएँ, मैले यो घर तपाईँलाई बेच्नु थियो, मैले पछि तपाईँलाई अब के गर्ने त, तपाईँले पास पनि गर्न आउनुहुन्न, पैसा तपाईँबाट मैले लिइसकेँ, अब तपाईँले मलाई पैसा दिनुभयो होइन, के गर्ने भन्दा मैले दिन्न है, ल है भाइ यो सस्तो पनि भयो होइन, पछि है फेरि सल्लाह गरौँला अथवा अहिले अप्ठ्यारो पऱ्यो यो अर्कैलाई बेच्ने भएँ अनि त भन्न सकिन्छ नि। भन्नुको अर्थ बुझ्नुभयो, यो अन्यन्त्र पनि जान सक्छ, कुरा त त्यसो छ है पत्रकार भाइ। त्यसकारण एमसिसी पास हुँदैन, ढुक्क हुनुहोस्, एमसिसी पास हुँदैन। म माता सबिता आचार्यको तर्फबाट रेकर्डमा राख्नुहोस्, सबैले कमेन्ट गरिदिनुहोस्। 3 करोड नेपालीलाई हित हुने काम कर्म, ढुक्क हुनुहोस्, नो कन्फ्युजन, कन्फ्युजन हुँदै नहुनुहोस्, 1 नहुनुहोस्, 2 नहुनुहोस्, 3 नहुनुहोस्। एमसिसी सजिलो छैन, बाहिरिया भित्रिँदैमा नेपाल बन्दैन। अफगानिस्तान हेर्नको लागि तनावमा जानु पर्दैन, हाम्रो नेपाल नेपालै हुन्छ, धर्मभूमि तपोभूमि, यो भगवानको उत्पत्ति भएको देश, कोही चाहिँदैन, केही चाहिँदैन देशमा चाहिँ केही निश्चित छ।
हस् माताजी, यो समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले धेरै महत्त्वपूर्ण भविष्यवाणी गर्नुहुन्छ, धेरै कुराहरू तपाईँले जनतामा प्रष्ट रूपमा राखिदिनुहुन्छ। आज पनि हामीलाई यो धेरै कुराहरू गरिदिनु भयो। आज रामदेव बाबाको र बालकृष्ण आचार्य आएको बारेमा साथै न्यायालयको विवादको बारेमा तपाईँले केही हामीलाई जानकारी गराउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
लु धन्यवाद है बाबु, तपाईँलाई लगायत हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई र नेपालका नेता कानमा ठेडी राखेर निदाउने, मस्त निदाउने ती नेताहरूलाई पनि, विदेशका मान्छे आउँदा आँखा खुल्ने, नेपालका नेपालीको पीडा समस्या केही पनि नबुझ्ने यी गुवाजेहरूलाई अनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद।
हस्।